बालेन भन्छन्, ओलीको कार्यशैली उहिले मरिन सासु अहिले आयो आँसु र आफै बोक्सी आफै धामी भनेको जस्तो भएको यस्तो आरोप।
यो 67 सालदेखि नै यो आवाज थियो, जुन जनताको निजी सम्पत्तिको हक चाहिँ हनन गरेर चाहिँ विकास भनेर चाहिँ विनाश नगर।
काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले प्रधानमन्त्री केपी शर्मा ओलीले लिएको नीति र उनको कार्यशैली अस्वाभाविक भएको भन्दै गम्भीर प्रश्न उठाएका छन्। सर्वोच्च अदालतले 5 वर्ष अगाडि नै गरेको फैसलालाई लिएर अहिले ओलीले त्यसको प्रतिकार गर्दै जनता भड्काउन खोजेको भन्दै ओलीको कार्यशैलीप्रति प्रश्न उठाएका हुन्। नदी तटको मापदण्डको आदेश आजभन्दा 5 वर्ष अगाडि नै आएको थियो। त्यसैलाई अहिले बालेनले कार्यान्वयन गर्न थालेपछि बल्ल त्यसको विरोध सुरु भएको छ। विरोध पनि सत्ताधारी पार्टी एमाले र प्रधानमन्त्री केपी ओलीले गरिरहेका छन् भने नेपाली काङ्ग्रेसले पनि समर्थन गरिरहेको छ। खासमा ओलीले यो कार्यान्वयन सुकुम्बासी हटाउने प्रयत्नको रूपमा बुझेको जस्तो देखिन्छ, किनकि ओलीले बालेनलाई बागमती किनाराका सुकुम्बासीहरूलाई अन्यत्र सार्न खोज्दा विरोध गरिरहेका थिए। त्यस्तै नयाँ सडकको सडक विस्तारमा बालेनलाई झुकाउन सफल भएको भन्दै एमालेका वडाध्यक्षले विजय जुलुस नै निकालेका थिए। यसरी एमाले बालेनले गरेका सबै कार्यहरूलाई विरोध गर्ने नीति लिएको जस्तो पनि देखिन्छ। यसैको प्रतिक्रिया दिँदै बालेनले ओलीको यस्तो चरित्रले देश झन्झन बिग्रदै जाने भन्दै उनले सर्वोच्चको फैसला र सरकारको दौडधुपले यो कुरा झन्झन प्रष्ट भएको बताएका हुन्। 2076 सालमा सर्वोच्च अदालतले आदेश जारी गर्दा पनि प्रधानमन्त्री भने केपी ओली नै थिए। त्यसको साथसाथै महान्यायाधिवक्ता पनि उनकै निकटका अग्नि खरेल थिए भने बागमती प्रदेशका मुख्यमन्त्री पनि एमालेकै नेता डोरमणि पौडेल थिए। अझ महानगर प्रमुख पनि एमालेकै विद्यासुन्दर शाक्य रहेका थिए। त्यतिखेर आएको सो आदेशलाई उनीहरूले सहर्ष स्वीकार गरेका थिए। अहिले भने त्यही आदेशलाई लिएर उठीबास हुने भयो भनेर एमाले आवाज उठाइरहेको छ। तर सर्वोच्चको आदेशले उठीबास हुन दिँदैन, किनकि मुआब्जा नदिई कसैलाई पनि हटाउन पाइँदैन भनेर आदेशमा प्रष्टसँग लेखिएको छ। त्यही कुरालाई प्रष्ट पार्दै बालेनले 2 दिन अघि अर्को उखान लेखेर स्ट्याटस लेखेका थिए, ओलीलाई आफै बोक्सी आफै धामी भएको भन्दै। आफैले कानुन बनाउने, आफैले सरकारको नेतृत्व गर्ने, आफैले न्यायाधीश नियुक्त गर्ने अनि दोष चाहिँ महानगरलाई दिएको भन्दै उनले विरोध गरेका थिए। महानगरका सडक किनाराका बस्तीको बारेमा के के गर्ने भन्ने बारेमा आफ्नो धारणा व्यक्त गर्दै उनले नयाँ मापदण्ड अन्तर्गत पर्ने कुनै पनि घर नभत्किने कुरामा निश्चित रहन पनि अनुरोध गरेका थिए। उनले घर भत्काउन पर्ने हो भने सरकारले मुआब्जा दिनुपर्ने भएको हुनाले सरकारले त्यस्तो मुआब्जा दिन नसक्ने हुनाले कसैको पनि घर भत्काउनु पर्दैन भनेर उनले तर्क पनि गरेका थिए। त्यसको लागि उनले 50 वर्षदेखि 3 कुनेको जग्गाको मुआब्जा दिन नसकेको सरकारले बस्ती हटाउन नसक्ने उनले ठोकुवा गरेका थिए। त्यसको साथै उनले महानगरवासीहरूलाई केन्द्र सरकारलाई दबाब दिन पनि अनुरोध गरेका थिए। यदि केन्द्र सरकारले नियम परिवर्तन गरेमा आफूले त्यही अनुसारको सूचना निकाल्ने बाचा गर्दै त्यसबीच कोही पनि नठगिए हुन्थ्यो भन्ने आफ्नो चाहना रहेको बालेनले लेखेका छन्। यसअघि सुमन सायमीले उपत्यका सडक विस्तार पीडित संघर्ष समिति तथा खोला मापदण्ड सरोकार समूह गठन गरेर प्रधानमन्त्री केपी ओलीलाई ज्ञापन पत्र बुझाएका थिए। सो ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री यस सर्वोच्चको आदेश व्यावहारिक नदेखिएको हुनाले पुनरावलोकनमा जाने बताएका थिए। सभ्यता र संस्कृतिलाई बिथोल्ने अनेक थरी तत्त्वहरू लागेको हुन सक्ने भन्दै राष्ट्रिय एकता र अस्तित्व बलियो बनाउनु पर्ने भन्दै उनले महानगरलाई सो कार्य कार्यान्वयन गराउन रोक्ने प्रयत्न गर्ने कुरा बताएका थिए। अहिले बालेनले त्यही कुराको जवाफ दिएका हुन्। प्रस्तुत छ यी दुवै स्ट्याटसको पूर्णपाठ अनि त्यसपछि 2076 सालमा सर्वोच्च अदालतले गरेको फैसलाको सम्बन्धित बुँदा प्रस्तुत गर्नेछु। भदौ 26 गते बुधबार सामाजिक सञ्जालमा बालेन शाह लेख्छन्, उहिले मरिन सासु अहिले आए आँसु, यो चरित्रले यसरी देश बिगार्दैछ भन्ने उदाहरण। म काठमाडौँ महानगरको मेयरमा उम्मेदवारी दिन्छु कि भन्ने तपाईलाई थाहा पाउनुभन्दा पनि 3 वर्ष अगाडि न्यायाधीश द्वय डाक्टर आनन्दमोहन भट्टराई र सपना प्रधान मल्लको इजलासले 2076 साउन 20 गते 12 बुँदे फैसला जारी गरी नदी तटको मापदण्ड थप 20 मिटर कायम गर्न भनियो। त्यति बेला अहिलेका प्रधानमन्त्री रहेका खड्गप्रसाद ओली नै प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले नियुक्त गर्नुभएको महान्यायाधिवक्ता अग्नि खरेल, उहाँकै पार्टी एमाले बनाएको बागमतीको मुख्यमन्त्री डोरमणि पौडेल, उहाँकै पार्टी एमाले बनाएको काठमाडौँको मेयर विद्यासुन्दर शाक्य।
यी सबैले आफ्नो सचिव र सम्बन्धित कर्मचारी पठाएर तर्क गरेपछि नदी तट उपयोगिताको योजना अदालतलाई देखाएपछि मात्र अदालतले त्यो फैसला गरेको थियो। अदालतको प्रक्रिया नै यही हो, पक्ष विपक्ष दुवैको तर्क सुन्छ र फैसला गर्छ। यदि फैसला मन नपरेमा पुनरावेदन भ्याकेट गर्ने अधिकार रहन्छ। प्रधानमन्त्री खड्गप्रसाद ओली, बागमतीका मुख्यमन्त्री डोरमणि पौडेल, काठमाडौँ महानगरका मेयर विद्यासुन्दर शाक्य कोही पनि सो फैसला पुनरावेदनका लागि गएनन्। यसको अर्थ हो त्यो फैसलामा यी मध्ये कसैको असहमति रहेन। हामीले खोज्ने जवाफ यही हो, त्यो बेला किन पुनरावेदनमा गएनन्? कि भन्नु पर्यो त्यो बेला हाम्रो बुद्धि पुगेन, या भन्नु पर्यो अहिले हाम्रो दाउ अर्कै छ, उहिले मरिन सासु अहिले आए आँसु किसिमको अवसरवादी चरित्र बारेमा प्रश्न गर्नै पर्छ। हाम्रो सधैँ यही कुरा छ। नदी तथा खोलाको तटीय क्षेत्रमा निर्माणको योजना बनाउँदा, नक्सापास गर्दा, घर जग्गाको कारोबार गर्दा वा घर जग्गा धितो राख्दा यस मापदण्डलाई पालना गरिदिनुहोला, अन्यथा पछि धोका पाउनुहुनेछ सरकारबाट अर्को मापदण्ड ल्याएर भनेर उनले लेखेका छन्। अनि त्यसको 2 दिन अघि लेखेको उनको स्ट्याटस यस्तो थियो, आफै बोक्सी आफै धामी। नम्बर 1, कानुन बनाउने कसले हो? नम्बर 2, सरकारको नेतृत्व कसले गरेको छ? नम्बर 3, अदालत न्यायाधीश नियुक्त गर्ने न्याय परिषद को छ? खोलाको मापदण्ड र कानुन आफै बनाउने, आफै सहभागी भएको परिषददेखि न्यायाधीश आउने, सरकार आफ्नै कानुन बनाउने र संशोधन गर्ने अधिकार आफ्नै, अनि भएको कानुन र फैसलालाई कार्यान्वयन गर्दा दोष जति काठमाडौँ महानगरलाई। गलत जानकारी दिएर जनतालाई उचाल्ने काम बन्द गरौँ। तपाईहरू न्याय खोज्नुहुन्छ भने काठमाडौँ महानगरलाई गाली गरेर तपाईले न्याय पाउनुहुन्न। तपाईकै नेतालाई प्रश्न गर्नुहोला, यस्तो कानुन किन बनाइस् भनेर, निकास दे भनेर आफ्नै नेतालाई भन्नुहोला। अन्त्यमा तपाईको नयाँ मापदण्ड अन्तर्गत पर्ने घर कुनै भत्किने छैन, निश्चिन्त रहनुहोस्। भत्काउनै परे मुआब्जा दिनुपर्छ सरकारले। 50 वर्ष पहिले तिनकुनेको मुआब्जा दिन नसक्ने सरकारले तपाईलाई दिन नि सक्दैन, भत्काउन नि सक्दैन। तपाईको लागि हामी छँदैछौँ। केन्द्र सरकारलाई दबाब दिनुहोस् नियम परिवर्तनको लागि। जब नियम परिवर्तन हुन्छ हामी सोही अनुसार फेरि सूचना जारी गरिहाल्नेछौँ। त्यतिन्जेल कोही नठगियोस् भन्ने चाहना मात्र हो हाम्रो। त्यस्तै 2076 साल साउन 20 गते जारी भएको फैसलाको बुँदा नम्बर 2 को भनाइ यस्तो छ। हाल बहाव क्षेत्र कायम भइसकेको बागमती लगायतका सबै सहायक नदीको हकमा वर्षातमा हुने बाढी समेतलाई मध्यनजर गर्दै नदीको दुवै किनारामा कम्तीमा अर्को 20 मिटरका दरले तटीय क्षेत्र कायम गरी सीमाङ्कन गर्ने, बहाव र तटीय क्षेत्र कायम हुन बाँकी सहायक र उपसहायक नदीहरूको हकमा बहाव र तटीय क्षेत्र समेतको सीमाङ्कन गर्ने, हाल शहरीकरण भई नसकेका र खुल्ला कायम रहेका तटीय क्षेत्रमा संरक्षणका लागि निर्माण गरिने तटबन्ध, ढल वा बाटो बाहेक हाल विद्यमान भू उपयोगलाई परिवर्तन गर्ने गरी अरू स्थायी संरचना निर्माण नगर्ने, कुनै पनि स्थायी संरचना निर्माण पूर्व संरक्षणको कार्ययोजना प्रतिकूल हुँदैन भन्ने कुरा यकिन गरेर मात्र बागमती सभ्यता एकीकृत विकास समितिले स्वीकृति र सहमति दिने व्यवस्था गर्ने, यस आदेशको कार्यान्वयनको लागि सम्बन्धित सबै स्थानीय तहलाई जानकारी दिने भनेर त्यो बेला आदेश दिएको थियो। यी सबै कुरा हेर्दा के प्रधानमन्त्री केपी शर्मा ओली र उनको पार्टी एमाले साँच्ची नै जनताहरूको हितको लागि नै यी मुद्दाहरू उठाइरहेको होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।